हेलो के छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। यतिखेर म भने ड्युटी जाँदैछु अहिले। लास्टै गर्मी छ यतिखेर, बाहिरको दृश्य चाहिँ एकदमै भयावह छ यतिखेर। दिउँसोको 1 बजिरहेको छ अहिले चाहिँ। म चाहिँ ड्युटी जाँदैछु यतिखेर। ड्युटी जाँदाखेरि चाहिँ रुमबाट एक्कासी बाहिर निक्लिँदा गर्मी चाहिँ वात्त गर्मी बढेको छ भने जस्तै। गर्मीको आजभोलि गर्मीको मौसम नै हो, सिजन नै हो, गर्मी एकदमै बढिरहेको छ। बाहिर हेर्दाखेरि पनि त्यति राम्रोसँग आँखा पनि हेर्न सकिँदैन। अलिकता कस्तो भने रुमबाट एक्कासी बाहिर निक्लिँदा आँखाले नै काम नगरे जस्तो हुने कि भन्नुपर्दा एकदमै गर्मी छ। बाहिरको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ, जताततै खाली छ। मान्छेहरू अहिले गर्मी भएर कोही पनि त्यति धेरै बाहिर आइरहेको छैन। म चाहिँ यो ड्युटी जाने समय भएको हुनाले चाहिँ अब ड्युटी जानु पर्यो है। बाहिर अनावश्यक काममा चाहिँ अहिले चाहिँ मान्छेहरू यतिखेर हिँड्दैनन् कोही पनि। एकदमै गर्मी भएको छ, गर्मी छ। गर्मीको मौसममा चाहिँ अब त्यति खासै मान्छेहरू बाहिर हुँदैनन्। बट अब गर्मी छ भनौँ, एकदमै गर्मी छ आजभोलि, जताततै गर्मीको मौसम हो। यतातिर हेर्न सक्नुहुन्छ पुरै बिल्डिङ बिल्डिङ गाडीहरू छ, मान्छे एउटा पनि छैन अगाडि पछाडि। म गर्मीको सिजन हो, जताततै गर्मी छ आजभोलि होइन। देश तथा विदेश जुनसुकै ठाउँमा पनि प्रायः जसो गर्मीको मौसममा अब गर्मी नै हुन्छ पक्कै पनि। के गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना? अनि आरामै हुनुहुन्छ होला। यतिखेर म भने अब ड्युटी आधा बाटोमा पुगिसकेँ, ड्युटी जाँदैछु होइन। गर्मीले चाहिँ एकदमै टाउको पोलिरहेको छ। अनि के गर्नु अब, काम नगरी छैन, काम गर्नै पर्यो होइन। हरेक कुराहरू यस्तै हो, दुःख सुख मान्छेहरूको जिन्दगीमा आइपर्छ दुःख सुखहरू। पहिलाको भन्दा अहिले चाहिँ गर्मी त्यति खासै मलाई लाग्दैन, किनकि म पहिला स्टार्टिङमा आउँदाखेरि लास्टै गर्मी जस्तो लाग्थ्यो कि ए गर्मी यस्तो गर्मी हुँदो रहेछ यार, कसरी बस्ने होला होइन, कसरी काम गर्ने होला जस्तो लाग्थ्यो। बट अहिले चाहिँ बानी परिसक्यो होइन। बानी परेर चाहिँ खासै जस्तो गर्मी लाग्छ, लाग्ने चाहिँ गर्मी, तर पनि त्यति खासै महसुस हुँदैन, किनकि अब यस्तै हो भन्ने पनि हुन्छ। फेरि अब जता मान्छेहरू धेरै बस्न थाल्यो त्यतै बानी पर्छ कि हरेक चिजहरूको। अब यहाँको वातावरणसँग होइन, यहाँको मौसमहरूसँग घुलमिल भएपछि त्यति खासै गर्मी लाग्दैन रहेछ। यो एकदमै ठिक छ, त्यति खासै गर्मी नै छैन। अनि त्यही भएर पनि होला एकदमै ठिक छ भनौँ। अब सुरु सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ अब, किनकि गर्मीमा चाहिँ अनि के गर्ने, कस्तो गर्ने, कस्तो होला काम के भन्ने हुन्छ नि त। मान्छेहरू हरेक कुराहरूमा तनाव भएर चाहिँ अब गाह्रो हुँदो रहेछ क्या। त्यही भएर होला सुरुमा चाहिँ अलिकता गाह्रै नै लाग्थ्यो। अहिले चाहिँ यहाँको गर्मी होस् अब भनौँ न, गर्मी अब गर्मी हुन्छ बाहिरतिर खासै गर्मी अब यस्तो हुँदैन पनि भन्न मिल्दैन, किनकि अरबमा त अलरेडी गर्मी हुने ठाउँ नै हो। अब प्रायः यसो झन् हाम्रो गाउँठाउँतिरको मान्छेहरू चाहिँ अरबमा चाहिँ लास्टै गर्मी हुन्छ यो त्यो भनेर झनै कुरा काटिदिन्छ। सुरु सुरुमा आउँदाखेरि त झन् डर लाग्थ्यो क्या, ओहो कसरी गएर काम गर्ने होला, त्यहाँ गएर के गर्ने होला होइन, गर्मी हुन्छ अरे, मान्छे त ख्वात्तै पर्छ अरे भन्ने जस्तो लाग्थ्यो कि। अब हुनु पनि बाहिर काम गर्नेलाई त अलिक गाह्रो नै हुँदो रहेछ जस्तो लाग्छ मलाई, किनकि मेरो काम चाहिँ बाहिर छैन, म चाहिँ भित्र काम गर्नुपर्छ। बट बाहिर काम गर्नेलाई अलिकति गाह्रो हुन्छ। फेरि पनि यहाँको अलिकता नियमहरू अलिकता चेन्जिङ हुन्छ गर्मीमा चाहिँ। बिहान त्यही 3-4 बजे, 4 बजेबाट स्टार्ट गराउँछ काम। नर्मल यो कन्स्ट्रक्सनको लाइनको तपाईँहरूको रोड लाइनहरू, बिल्डिङ लाइनहरू होइन, यो लाइनहरूमा चाहिँ अलिकता टाइम टेबल चाहिँ चेन्ज गराएर काम गराउँछु। गर्मीमा चाहिँ खासै काम गराउनु, काम त पुरै गर्नुपर्छ, पुरै टाइम चाहिँ त्यही हो, तर अलिकता टाइम चाहिँ बिचको गर्मी हुने टाइममा चाहिँ अलिकता रेस्ट गराउँछ मान्छेहरूलाई, त्यही हो फरक। बट म भने अहिले काम गर्ने ठाउँभित्र पुगिसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद होइन। बाँकी चाहिँ अर्को भिडियोमा गर्नेछु। अहिले चाहिँ किनकि कामभित्र पुगिसकेँ, अब यहाँ चाहिँ अब अर्डर सर्डर यताउता हान्नुपर्छ सबैजनालाई। अब भिडियोलाई पक्कै पनि तपाईँहरूले लाइक गर्नुभएको होला। अब अर्को यस्तो यस्तो भिडियोहरू धेरै बनाउने छु, किनकि खासै टाइम मिल्दैन, त्यही भएर पनि यसो कहिलेकाहीँ कम हुन्छ नि, मनोरञ्जनको लागि भए पनि एउटा बनाउन भन्ने जस्तो लाग्छ। बनाउने आँटहरू धेरै आउँछ, के गर्नु, अलि समयले साथ दिन्न, त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रो जस्तो हुन्छ। ओके, बाई, टेक केयर, सबैजना आफ्नो ख्याल गर्नुहोला है। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल छ तपु ब्लगमा स्वागत, सबैजना गएर